आध्यात्मिक र नैतिक मार्गमा सबैलाई स्वागत साथै नमस्कार। मैले आफ्नो फेसबुकको प्रोफाइललाई परिवर्तन गरेको छु। मेरो फेसबुकको प्रोफाइलमा तपाईले हेर्नुभयो भने आध्यात्मिक र नैतिक मार्ग भनेर लेखिएको छ। आज मलाई सबैजनाको लागि आजको शिक्षा एउटा प्रेरणा बनोस्, उत्साह बनोस्, हामीलाई केही गर्न इच्छा जागोस् र जुन कुरामा हामी लागेका छौँ त्यो कुरामा हामी लागिरहन सकौँ भनेर यो कुरामा भन्न गइराखेको छु। गुगलमा मैले सर्च गरेर यस वर्षको रिपोर्टलाई मैले हेर्दै थिएँ। 2081 सालको एसईई परिक्षामा भाग लिने जम्मा विद्यार्थीहरू 5,14,071 जना देखाएको छ र जसमध्ये 186 जनाले 4 जिपिए ल्याएर पास गरेको मैले त्यहाँ प्राप्त गरेँ। अब यो वर्षको यसै परीक्षाको परीक्षा फलको बारेमा मलाई एकदमै जिज्ञासा लागेको, धेरै मनबाट उब्जेको प्रश्नहरू के हो भने 186 जना विद्यार्थीले सबैले नै 4 जिपिए ल्याएर पास गरेका हुन्, तर तिनीहरूमध्ये एकजना परीक्षार्थी जसको नाम गोमा श्रेष्ठ हो, उनको मात्रै किन नाम भाइरल भयो? गोमा श्रेष्ठलाई मात्रै किन धेरै पत्रकारहरू, सहयोगी दाताहरू, बुद्धिजीवी मानिसहरू त्यहाँ भेट्न पुगे? उनलाई मात्रै किन अन्तर्वार्ता लियो? उनको लागि मात्रै किन सहयोगको हातहरू बढाइयो? अझै भन्ने हो भने भातभतेनी समूहको अध्यक्ष मिनबहादुर गुरुङले त झन गोमा श्रेष्ठ बहिनीको अबको पुरै पढाइ खर्च अर्थात् +12 देखि एमबिबिएस पुरै पढाइ गर्नलाई सम्पूर्ण खर्च बेहोर्ने जिम्मा लिइसकेका छन्। अब गोमा श्रेष्ठलाई आफ्नो दर्शन पुरा गर्नमा लाग्न बाँकी मात्रै छ। 186मा एकजनाको नाम आयो, 185 जना कहाँ गए? कतिजनाको नामै सुनिएन। तर गोमा श्रेष्ठको नाम नेपालले मात्र होइन, बाहिरको देशका मानिसहरूले पनि सुनेका छन्, फोटो हेरेका छन्। के ती 185 जनाले पनि त्यही मार्क्स ल्याएका होइनन् र? तिनीहरूले पनि त्यही रिजल्ट प्राप्त गरेका होइनन् र? तिनीहरूलाई किन भेट्न गइएन? तिनीहरूको अन्तर्वार्ता किन लिएन? तिनीहरू कहाँ सहयोगी हात किन पुगेन? आज म तपाईहरूलाई यसको महत्त्वपूर्ण शिक्षा बताउन चाहन्छु। गोमा श्रेष्ठलाई 186 जनाबाट छानेर ल्याउने उनको एउटा महत्त्वपूर्ण कुरा छ। त्यो हो गोमा श्रेष्ठले पहिलाबाट नै डाक्टर बन्ने दर्शन बनाएकी थिइन्। उनीसँग यो लक्ष्य थियो, उनीसँग यो इच्छा थियो। तर मित्रहरू, गोमा श्रेष्ठलाई पक्कै पनि यो दर्शन पुरा गर्न, यो लक्ष्य पुरा गर्न सजिलो थिएन। हामी सबैले सुनेका छौँ, उनी गरिब परिवारबाट थिइन्। उनी इँटा भट्टामा इँटा सुकाउने काम गर्थिन् र आफ्नो पढाइलाई निरन्तरता दिने काम गर्थिन्। त्यसकारण उनले चारवटा कुरासँग सङ्घर्ष गरेको हुनुपर्छ। पहिलो कुरा हो, गरिबीमा आफ्नो दर्शनलाई कहिले पनि बिर्सेनन्। दोस्रो कुरा हो, एक्लोपनामा उनले कहिल्यै आफ्नो दर्शनलाई बिर्सेनन्। तेस्रो कुरा हो, व्यस्ततामा उनले आफ्नो दर्शनलाई कहिल्यै बिर्सेनन्। चौथो कुरा हो, बिरामी अवस्थामा पनि उनले आफ्नो दर्शनलाई भुलेको थिएनन्।
पवित्र बाइबल धर्मशास्त्रको पुस्तक हितोपदेश 29:18 पदमा लेखिएको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्।